इरान र अमेरिकाबीच अप्रिल 8मा अस्थायी युद्धविराम भए यता पाकिस्तानको इस्लामाबादमा दुई देशबीचको प्रत्यक्ष संवाद सकारात्मकतर्फ उन्मुख भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता लगभग अन्तिम चरणमा पुगेको बताउँदै चाँडै आधिकारिक घोषणा हुने दावी गरेका छन्। उनले ठूला आक्रमणका योजना तत्कालका लागि रद्द गरेका छन्, तर पनि केही रणनैतिक मुद्दाहरूमा दुवै पक्षबीच गम्भीर मतभेद र रस्साकसी कायमै छ। छिटो हुने सम्झौतामा विश्व ऊर्जा आपूर्तिको प्रमुख साझेदारी मार्ग मानिने होर्मुज जलडमरूहरू पुनः खुलाउने विषय पनि समावेश रहने ट्रम्पले दावी गरेका छन्। उनले साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, युएई, कतार लगायत देशका नेताहरूसँग शान्ति सम्बन्धी समझदारीको विषयमा सकारात्मक संवाद भएको बताएका हुन्। अमेरिका, इरान र मध्यस्थता गरिरहेका राष्ट्रहरूबीच वार्ताका अधिकांश विषयमा सहमति भइसकेको र अब केवल अन्तिम रूप दिन बाँकी रहेको ट्रम्पको भनाइ छ। प्रारम्भिक सम्झौताहरूका शर्तहरू अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक गरिएको छैन, तर केही अमेरिकी सञ्चार माध्यमहरूले भने वार्तामा सहभागी एक अमेरिकी अधिकारीको हवाला दिँदै सहमति भइसकेका बुँदाहरू सार्वजनिक गरेका थिए। यता भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि विश्वले छिट्टै खुसीको खबर पाउने दावी गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै मार्कोले अमेरिका र इरान बीचको वार्तामा थप प्रगति भएको सुनाउँदै केही घण्टामा नै सुखद समाचार आउने दावी गरेका हुन्। यो सुखद समाचार खास गरी स्ट्रेट अफ होर्मुजसँग सम्बन्धित रहेको उनको भनाइ छ।
That can ultimately leave us where the president wants us to be, and that is a world that no longer has to be in fear or worry about an Iranian nuclear weapon. And so I do think there's some good news on that front, but not final news on that front.
राष्ट्रपति ट्रम्प इरानसँग आणविक हतियार हुन नहुने विषयमा अडिग रहेको विदेश मन्त्रीले स्पष्ट पारेका छन्। ट्रम्पले शनिबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग पनि फोन संवाद गरेको र वार्ता अत्यन्त फलदायी भएको बताएका छन्। यद्यपि ट्रम्पले सम्झौताबारे थप विस्तृत जानकारी सार्वजनिक गरेका छैनन्। उनले कुनै पनि सम्झौताले इरानलाई परमाणु हतियार प्राप्त गर्नबाट पूर्ण रूपमा रोक्ने दावी गरेका छन्। ट्रम्पले शुक्रबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै छोरा डोनाल्ड जुनियरको विवाह समारोहमा सहभागी नहुने र यो महत्वपूर्ण समयमा वासिङटनमै रहने बताएका थिए। केही दिनदेखि पाकिस्तानी सेना प्रमुख असीम मुनिर र ओमानका कूटनीतिज्ञहरूले मध्यस्थताका लागि तेहरान र वासिङटनबीच निरन्तर संवाद गरिरहेका छन्। दुई देशको वार्तामा मध्यस्थता गरिरहेको पाकिस्तानले पनि वार्ता सकारात्मक परिणामतर्फ उन्मुख रहेको दावी गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ताका विषयमा बोलेको केही समयमै पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री मोहम्मद इस्हाक दारले वार्ता सकारात्मक र दिगो परिणाम नजिक पुगेको बताएका हुन्। पाकिस्तानका उप प्रधानमन्त्री इसाक दारले ट्रम्प र Pakistan, Saudi Arabia, Turkey, Qatar, Egypt, UAE र जोर्डनका प्रतिनिधिहरूबीच फोन वार्ता भएको उल्लेख गर्दै यो क्षेत्रीय शान्तितर्फको एक महत्वपूर्ण कदम भएको बताएका छन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि व्यापक आक्रमण गरेपछि मध्यपूर्वभर तनाव फैलिएको थियो। त्यसको जवाफमा इरानले इजरायल र अमेरिकी सहयोगी खाडी राष्ट्रहरूमाथि आक्रमण गरेको थियो। अप्रिलको सुरुवातमा युद्धविराम भएपछि वासिङटन र तेहरान बीच दीर्घकालीन शान्ति सम्झौताका लागि यो वार्ता जारी छ। यस विषयमा इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले सरकारी टेलिभिजन मार्फत समझदारी पत्रको चर्चा गर्दै इरानले 14 बुँदे ढाँचामा आधारित सहमति गर्न चाहेको बताएका छन्। उनले समझदारी पत्रलाई अन्तिम रूप दिने प्रक्रिया जारी रहेको र त्यसपछि 20 देखि 60 दिनभित्र थप वार्ता गरेर अन्ततः अन्तिम सम्झौतामा पुग्ने बताएका छन्। पछिल्लो एक सातामा अमेरिका र इरान बीचका धारणा केही नजिकिएको प्रतिक्रिया उनले दिएका छन्। तर उनले मुख्य मुद्दाहरूमा सहमति भइहाल्ने अवस्था नरहेको चेतावनी दिँदै अमेरिकी पक्षबाट विरोधाभासी अभिव्यक्ति आएको आरोप लगाए। गत साता ट्रम्पले इरानसँगको युद्ध विराम जीवन रक्षक प्रणाली लाइफ सपोर्टमा टिकेको टिप्पणी गर्दै तेहरानका मागहरूलाई पूर्ण रूपमा अस्वीकार्य भएको बताएका थिए। अमेरिकाले अप्रिल 13 देखि इरानी बन्दरगाहमा नाकाबन्दी लगाएको छ। दुई देशको प्रस्तावित सम्झौता र अडान। पश्चिमी सञ्चार माध्यम र कूटनैतिक स्रोतका अनुसार वासिङटनले तेहरान समक्ष मुख्य 5वटा शर्तहरू अघि सारेको छ, जसमा इरानसँग रहेको 400 किलोग्राम भन्दा बढी हाइली एनरिच युरेनियम, उच्च समर्थित युरेनियम पूर्ण रूपमा अमेरिकालाई बुझाउनु पर्ने, इरानले भविष्यमा केवल एउटा मात्र परमाणु केन्द्र चालु राख्न पाउनु पर्ने, बाँकी सबै गतिविधि बन्द गर्नुपर्ने, विदेशमा रोका गरेर राखिएको इरानी सम्पत्ति तत्काल फुकुवा नगर्ने र बदलामा इरानले कुनै पनि प्री एमटी पहिले नै आक्रमण गर्ने कदम चाल्न नपाउने शर्त अघि सारेको छ। यता इरानले पनि वार्ताका लागि आफ्ना मुख्य शर्तहरू राख्दै आएको छ। लेबनान सहित सबै मोर्चामा जारी युद्धको स्थायी अन्त्य हुनुपर्ने, इरानमाथि लगाइएको आर्थिक प्रतिबन्धहरू पूर्ण रूपमा हटाइनुपर्ने, रोक्का गरिएको इरानी सम्पत्ति बिना शर्त फिर्ता गर्नुपर्ने, त्यसैगरी रणनैतिक रूपमा महत्वपूर्ण होर्मुज जलसन्धिमा इरानको सार्वभौमिकतालाई मान्यता दिनुपर्ने लगायत रहेका छन्। वार्ता सकारात्मक दिशामा अघि बढेको भनिए पनि दुवै देश आफ्ना शर्तमा अडिग रहेकाले युद्ध विराममा कठिनाई देखिएको छ। इरानका सर्वोच्च नेता मोजतबा खामेनीले देशको सम्वर्धित युरेनियमको भण्डारणलाई विदेशमा स्थानान्तरण गर्न नसकिने स्पष्ट निर्देशन दिएका छन्। इरानी संस्थापनको बुझाइमा युरेनियम बाहिर पठाउँदा देश सुरक्षात्मक रूपमा थप कमजोर हुने र भविष्यमा अमेरिका र इजरायलले पुनः आक्रमण गर्न सक्ने जोखिम रहन्छ। इरानी सञ्चार माध्यमहरूका अनुसार पनि अमेरिकी मस्यौदाले दुई देशबीचको दूरीलाई केही हदसम्म त कम गरेको छ, तर अन्तिम हस्ताक्षरका लागि केही प्राविधिक र सुधारात्मक असमझदारीहरू कायमै छन्। त्यसैले कूटनैतिक पहल व्यापक रूपमा अघि बढे पनि युरेनियम भण्डारणको व्यवस्थापन र प्रतिबन्ध फुकुवाको मोडालिटी नमिल्दासम्म अन्तिम सम्झौता घोषणा हुन अझै केही समय लाग्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।